दर्शकहरू नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। देश यतिखेर सङ्क्रमण रूपमा अगाडि बढिरहेको छ। जसरी हामीले संविधान पाइसकेका छौँ, संविधान जारी भइसकेको छ र पनि यसमा चित्त नबुझाउने दलहरू पनि छन् र संविधान जारी भइसक्दाखेरिको जुन अवस्थामा हामी गुज्रिनु पर्ने हो त्यो अवस्थामा भने अहिले देश बिल्कुलै छैन। एकातर्फ आन्दोलन चलिरहेको छ, मधेसी मोर्चाको आन्दोलन जारी छ भने अर्कोतर्फ भारतले गरेको अघोषित भनिएको नाकाबन्दी यद्यपि पूर्ण रूपमा नाकाबन्दी जस्तै देखिएको छ र पनि सरकारले यसलाई नाकाबन्दी भन्न अझैसम्म पनि सकिरहेको छैन। र यसबीचमा राजनीतिक दलहरूलाई संविधानलाई अगाडि बढाउनको लागि र सरकार निर्माण गर्नको लागि पनि यतिखेर किचलो भइरहेको छ। अब कङ्ग्रेसको आफ्नो दाउ छ, नेकपा एमालेको अर्कै दाउ छ भने अरू राजनीतिक दलहरूको पनि आफ्नै दाउ छ। यो दाउपेचमा नेपाली राजनीति अगाडि बढिरहँदाखेरि सम्पूर्ण त्यसको जुन असर छ नेपाली जनतामा परिरहेको छ। अब यो नेपाली जनतामा परेको असरलाई कसरी न्यूनीकरण गर्ने र यसलाई कसरी समय सापेक्ष बनाउँदै लैजाने, आज यिनै विषयमा केन्द्रित गरेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता आनन्द पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो संविधान आइसके पछाडि जुन उल्लास छाउनु पर्ने, जुन देशले एउटा काँचुली फेर्नुपर्ने, जुन एउटा प्रारम्भिक अवस्थामा जसरी जानुपर्ने थियो, त्योभन्दा नसोचेको घटना चाहिँ अहिले भइरहेको छ। यसको मूल कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
नसोचेको घटना होइन, जति बेला संविधान जारी गर्ने क्रममा हामी थियौँ, अर्थात् त्यति बेला संविधान रोक्नुपर्छ, यसलाई घोषणा गरिनुहुन्न, केही दिन पर्ख्नुपर्छ भनेर जब हाम्रा छिमेकी मित्र राष्ट्रका प्रतिनिधिहरू मुलुकमा आउनुभयो, आइसकेपछि उहाँहरूले सबै खालका हत्कण्डाहरू प्रयोग गर्न रोक्नको लागि संविधान नरोकिएपछि अनि पटक पटक चाहिँ भारतीय राजदूतावास र यद्यपि भारतबाट पनि जुन वक्तव्य पटक पटक आउँदै आइसकेपछि अब यो मुलुकमा यो संविधान ल्याउनको लागि र संविधान घोषणा हुनमा भारत सन्तुष्ट छैन भन्ने देखिन्थ्यो। एकातिर एउटा अन्तर्राष्ट्रिय जगतको स्थिति यस्तो थिएन, अर्कातिर आन्तरिक रूपमा पनि मधेसवादी दलहरू सडक र आन्दोलनमा थिए। उनीहरू संविधान कस्तो घोषणा हुन्छ त्यसमा पर्खेर छलफल नगर्ने, संविधानभित्र बसेर सो त एकैचोटि सडकमा गएर चाहिँ हाम्रा यी माग पुरा गर्नुपर्छ भन्ने ढङ्गले जुन प्रचारित थियो, एउटा आन्दोलनको स्थिति तयार भएपछि यो स्थिति आउँछ भन्ने हाम्रो अनुमान थियो। तर हामीहरू के चाहिँ विश्वास लागेको थिएन भने यो स्थिति आए पनि यो वार्ताद्वारा, संवादद्वारा, सामान्य दबावद्वारा आउँछ भन्ने लागेको थियो। एउटा सिँगै राष्ट्र जुन हामीले पहिलोचोटि संविधानलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रलाई संस्थागत गरेर समानुपातिक निर्वाचन प्रणाली अगाडि गरेर र चाहिँ यो मुलुकलाई जुन ढङ्गले चाहिँ सामाजिक न्यायको पक्षमा र समाजवाद उन्मुख अर्थतन्त्रको व्यवस्था गर्ने भनेर संविधानमा समावेश गरिसकेपछि पनि त्यसमा असन्तुष्टि, त्यसलाई स्वागत नगरिकन त्यसलाई चाहिँ असन्तुष्टि जनाउने जानकारी मात्रै आयो भनेर जुन खालको प्रचारबाजी गरेर यसलाई अस्वीकार गर्ने काम भयो र संविधान जारी गरिसकेपछि जब चाहिँ नाकाबन्दीको तहमा उत्रिने काम भयो, त्यो स्थिति हुँदाखेरि हामीले त्यति बेला पनि यो मुलुकमा स्थिरता बनाउन दिँदैनन्। एउटा तागत इतिहासको 7 सालको आन्दोलनदेखि अहिलेसम्म त्यही देखिएको छ। अब भोलि पनि के हुन्छ भन्ने लागेको थियो, त्यही कुरा भएको छ। त्यस कारण मलाई चाहिँ के लाग्दैन भनेदेखि नेपाली राजनीतिभित्र जुन भारतले आफ्नो स्वामित्व जुन एउटा सार्वभौम सत्ता राष्ट्रलाई बिर्सेर आफू ठुलो भएर स्वामित्व खोज्ने कल्चर हिजोदेखि थियो, त्यो कल्चर अहिले पनि उसले चाहिँ यहाँ देखाएको छ।
अब यो कल्चरको कुरा गर्दाखेरि हामी र जुन हाम्रो देश र भारतको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई लिएर एउटाले बेग्लै खालको टिप्पणी गर्छ, अर्कोले अर्कै खालको टिप्पणी गर्छ। जसको बढी सदाशिता त्यहाँ हुन्छ उसले चाहिँ लचिलो भएर प्रस्तुत हुन्छ भने उसँग सम्बन्ध नराम्रो भएकाले अलिकति तितो कुराहरू गर्ने गर्दछन्। तर सत्तामा पुग्नको लागि आफ्नो पक्षमा पार्नको लागि चाहिँ उसको कुरा पनि सुन्ने चलन चाहिँ नेपाली राजनीतिमा छ। र अहिले देखिएको भारतप्रतिको जुन भावना छ, राजनीतिक दलहरूको भावना एक प्रकारले आफ्नो पक्षमा पार्नको लागि त्यो प्रकारको होला, तर तपाईँ भनेको त जनप्रतिनिधिको प्रतिनिधित्व गर्ने एउटा सदस्य र त्यो सदस्यको पनि त्यस्तै खालको धारणा हुनुपर्छ अथवा फरक हुनुपर्छ?
पहिले त हाम्रो विरोध मलाई भन्नुहुन्छ भने भारतको सरकारको भारतको हाम्रो कुनै विरोधै छैन। हाम्रो छिमेकी भारत हो हामी अरू चिज सबै परिवर्तन गर्न सक्छौँ, छिमेकी परिवर्तन गर्न सक्दैनौँ। यो बसाइँ सरे जस्तो पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि भारतले पनि नेपाललाई परिवर्तन गरेर छिमेकी परिवर्तन गर्न सक्दैन र उसको तिनतिरबाट हामी घेरिएका छौँ, हामीबाट नै ऊ तिनतिरबाट घेरिएको छ, सानो र ठुलाको कुरा मात्रै हुन्। त्यसैले अनुकूलता र प्रतिकूलताको विषय पनि होइन। प्रश्न कहाँ हो भनेदेखि नेपालको अखण्डता, सार्वभौमिकता, स्वाभिमान को रक्षाको प्रश्न हो र संविधान नेपाली जनताको लागि प्रयोग गर्न बनाउने संविधान हो र यो संविधान कस्तो बन्छ र कसरी बनाउने भनेको त्यो हाम्रो आफूभित्रको प्रायोरिटी राइट हो, त्यसलाई हामीले प्रयोग गर्ने हुन् र हाम्रो जनताहरूको असन्तोषलाई कसरी सम्बोधन गर्नुपर्छ त्यो पनि हाम्रो विषय हो।
तर त्यो राइट आफूसँग हुँदाहुँदै पनि त्यो राइटलाई चाहिँ अरूले खोज्ने प्रवृत्ति चाहिँ देखियो र अब यो खोज्न त खोज्न खोज्छन् जसले पनि राम्रो कुराहरू, त्यो रोक्ने काम चाहिँ तपाईँहरूको होइन।
तर त्यो यो अनि जस्तो खोज्न खोजेको यसले त हामीले उहाँहरूले दिएका सुझाव, जस्तो सुझाव कसको मान्ने कसको नमान्ने भनेर हामीले संविधानको सन्दर्भमा खुला खुला किताबहरूले हामी सबैको सुझाव लिएका थियौँ। जसले सुझाव दिन चाहे नागरिकका सुझाव पनि लियौँ, दलहरूका सुझाव पनि लियौँ र सन्त महन्तका सुझाव पनि लियौँ र क्रिस्चियन मुस्लिमहरूका सुझाव पनि लियौँ। मित्र राष्ट्रले मैत्रीपूर्ण ढङ्गले आएका सुझावहरू, वक्तव्यहरू, राजदूतावासले आएका कुरालाई हामीले सबैले ग्रहण गरेका छौँ। सुझाव ग्रहण गर्ने हाम्रो कुरा हो, तर के लेख्ने भन्ने कुरा चाहिँ, सुझाव ग्रहण गरेर के लेख्ने भन्ने कुरा चाहिँ त्यो सभासदहरूको कुरा हो। त्यो हामीले हाम्रो मुलुकलाई यही चिजसम्म चाहिँ ठिक छ भन्ने लागेर हामीले संविधान जारी गरेका हौँ र जारी गर्दाखेरि पनि कुनै दबावमा होइन, स्वतःस्फूर्त करिब 91% जनताको समर्थनमा अथवा सभासदहरूको समर्थनमा हामीले त्यति बेला संविधान जारी घोषणा गरेका हौँ। केवल 7% जनताहरूले मात्रै चाहिँ अथवा 8-9% जनताहरूले मात्रै चाहिँ त्यसको विरोध गरेको हो। त्यो विरोध एउटा लोकतान्त्रिक भारतले, लोकतान्त्रिक मुलुक भारतले चाहिँ त्यति ठुलो बहुमतद्वारा चाहिँ स्वीकृत भएको संविधानलाई अस्वीकार गर्नु, स्वागत नगर्नु, उल्टै अमुक अमुक मान्छेहरूको माग पुरा गर भनेर चाहिँ दबाब दिने जस्ता काम चाहिँ गैर राजनीतिक र एउटा चाहिँ सार्वभौमसत्ता सम्पन्न मुलुकमाथि त्यहाँको जनता र त्यसको संविधान सभामाथि चाहिँ हस्तक्षेप गरिने जस्ता काम भएका छन्। यो काम मलाई चाहिँ स्वीकार्य काम होइन। त्यसमा म भारतको नजिक र टाढाको प्रश्न होइन कि।
अब यो हस्तक्षेप भनेर यो टेबलमा आउँदाखेरि अथवा अन्य मिडियाहरूमा, सञ्चार माध्यममा जसले पनि त्यही भन्छन्, तर पार्टीगत रूपमा अथवा भनौँ एउटा राष्ट्रिय राजनीतिक दलहरूले एकता देखाउने प्रयास चाहिँ गरेन कि मुखै खोलेर चाहिँ जुन खालको हाम्रो कूटनीतिक पहल हुनुपर्ने हो त्यो पहल पनि भएन र जसको कारणले गर्दाखेरि हामी अलिकति यो कूटनीतिक हिसाबमा नै फेल भयौँ, जसको कारण भारतले हामीमाथि गर्ने जुन दृष्टि छ त्यो दृष्टि चाहिँ उसले अहिलेसम्म पनि एउटै खालको कायम राखिरहेको छ भन्छन्।
पहिलो कुरा चाहिँ के भने अब कति खेल्छन् कति खेल्दैनन्, मलाई कोट गर्न मन लाग्छ कि 2007 सालको जनक्रान्तिको बेलामा जुन 1950 को सन्धि भयो त्यति बेला हुँदाखेरि नेपालका राजा त्रिभुवन पनि भारतमै थिए, मोहन शमशेर तत्कालीन अन्तिम राणा प्रधानमन्त्री पनि भारतमै थिए, नेगोसिएसन गरे। त्यति बेलाका राजनीतिकले जुन खालको चाहिँ दबाब, भारतीय दबाब खेपेर जुन 1950 को सन्धि गरे र त्योभन्दा अहिलेको विकसित स्थिति हो। यो विकसित स्थितिमा जुन खालको संविधान सभालाई प्रभावित पार्न र संविधानमा आउन नदिने खालको जुन प्रपञ्च थियो त्यसलाई यो संविधान सभाले थेग्यो। त एक माना एकता कायम गरे। केही त मधेसवादी दलहरूदेखि बाहेक समग्र मुलुकका सभासदहरूले र मुलुकका राजनीतिले खेर संविधान जारी गरेका हुन्। त्यसमा हाम्रो एकता छ। संविधान जारी गरिसकेपछि अब विषयवस्तुलाई उठाउने अनि त्यहाँभित्र चलखेल गर्ने जुन खालको कल्चर अनि मान्छेले बोल्ने खालका कुराहरू, मैले कसले कसरी बोल्यो तपाईँले देखाउनु भन्न खोजेकै कुरा त्यही हो कि कुन राजनीतिक दलभित्र कसरी बोले के गर्दैछन् भन्ने कुरा त्यो एउटा मैले इतिहासमा पढ्ने गर्थेँ र मैले पढेको थिएँ। के पढ्थेँ सन्दर्भवश भन्दाखेरि यो सार्वजनिक मिडियामा भन्नुहुन्थ्यो हुँदैन थियो है। जब नेहरूले दिल्लीमा हिउँ समाउँछन्, नेपालमा 2008 सालका प्रधानमन्त्री मातृका प्रसादले हाछ्यौँ गर्छन् भनेर मैले ग्रीष्मबहादुर देवकोटाको राजनीति दर्पणमा पढेको थिएँ र
त्यो केही नभइकन त त्यसरी उल्लेख गरिएन होला।
पढेको थिएँ अथवा दिल्लीमा पानी पर्यो नेपालमा छाता ओढ्छन् भन्ने प्रतीकात्मक कुराहरू मैले सुनेको थिएँ। यसपालि पनि संविधान सभाभित्र त्यस्तो चाहिँ नदेखिएको होइन। कयौँ दलभित्र चाहिँ त्यो खालको स्थिति भयो। संविधान सभामाबाट संविधान बनाउन रोक्नुपर्छ, पछि लानुपर्छ भन्ने कुराहरू पनि आए र दलहरू बिचको चाहिँ विखण्डनको तहका कुरा पनि देखिए र भोकली मान्छेहरू नआएका होइनन्। र अहिले यो संविधान सभाभित्र पनि कतिपय राजनीतिक दलहरूभित्र त्यहाँ चाहिँ मोदीले हिउँ सुहाउँदाखेरि यहाँ हाच्छिउँ गर्ने मान्छे देखिएका छन्, हो त्यहाँ पानी पर्दा यहाँ छाता ओढ्ने मान्छे पनि देखिए। संजोगले म प्रतिनिधित्व गरेको राजनीतिक दल नेकपा एमाले चाहिँ त्यस्तो देखिएन र सबभन्दा मैले खुसी र गौरव कुरा। तथापि म के भन्न चाहन्छु भने त्यसो देखिँदा देखिँदै पनि हामीले संविधान जारी गऱ्यौँ। संविधान जारी गरेर अहिले आइसक्दाखेरि जुन ढङ्गले चाहिँ भारतले जुन अहिले भारतले, मैले किन भारत भन्नु पर्यो भने म बाध्य छु, हिजो अस्ति आन्दोलनकारी मध्येका चाहिँ राजेन्द्र महतोजीले हो भारतले जे भन्छ त्यही हो हाम्रो माग, भारत जसो भन्छ त्यसै गर्छु भन्दाखेरि यो आन्दोलन कुनै नेपालको अमुक राजनीतिक दल, म नाम लिन्न, अमुक राजनीतिक दलले त गरेको होइन रहेछ। यसको वैचारिक नेतृत्व सुरुवात र समर्थनकर्ता पनि भारत रहेछ भन्ने कुरा चाहिँ राजेन्द्र महतोको भनाइबाट चाहिँ अहिले सार्वजनिक रूपमा चाहिँ सबैले थाहा पाइसकेको स्थिति हो। त्यस कारण यो तहसम्म नेपालमा आन्दोलन गरिरहने तागत, त्यसपछि हिजोको तपाईँलाई घटनाको सम्झना गराउँ, जुन सुनौली नाकामा भयो, एकजना नेपालीको चाहिँ एउटा सामान्य किनमेल गर्नुभएको मान्छेको हात काट्ने काम भयो, त्यसको आदेश स्वयं राजेन्द्र महतोले दिए। अनि त्यो सिमानाको गेटभित्र चाहिँ जुन ढङ्गले चाहिँ ढुङ्गा मुढा गर्ने काम चाहिँ युद्ध मैदान जस्तो गर्ने काम भयो। त्यहाँदेखि यो आन्दोलन कसले चलाएको छ भनेर भन्ने बित्तिकै त यो आन्दोलन त प्रष्ट रूपमा चाहिँ भारतको पृष्ठपोषणभित्र चलेको छ भने देखिन्छ। त्यस कारण अहिले हामीले, मैले त भन्ने गर्छु, हिजो अस्ति पनि भने, हिजो राजनीतिक वार्ता छलफल चलिरहेको छ र चलिजाँदाखेरि यो आन्दोलन वार्ता र सम्झौता कोसँग गर्ने, अहिले आन्दोलन गरिरहेका राजनीतिक दलसँग गर्ने कि अथवा अरू अमुक राजनीतिक शक्तिसँग लड्ने? अहिले अनि उताबाट चाहिँ के अहिले चाहिँ वक्तव्य आउँछ, हिजो अस्ति पनि राजदूतबाट चाहिँ वक्तव्य के आएको छ भने कम्ती यी मागहरू पुर्याउनुपर्छ, नभए बटम लाइन हो, 7 सूत्री माग पुरा गर्नुपर्छ, त्यसो त्यहीँबाट हुन्छ, अथवा हाम्रा हिजोका आन्दोलनका सबै माग पुरा गरेर आउनुपर्छ, वार्ता कुरै छैन। यी चिजहरूले गर्दाखेरि चाहिँ अहिलेको लडाइँ चाहिँ नेपालका कुनै अमुक राजनीतिक दलहरूको भन्दा पनि सिँगै भारत नै उठेर आएको हो कि भन्ने खालको चाहिँ सर्वसाधारण मिडियामा छ। म त त्यो आरोप लाउन चाहन्न है, त्यो ढङ्गको देखिएको छ। तर यो भारत जस्तो लोकतान्त्रिक मूल्य यसो गर्नु हुँदैन थियो भन्ने हाम्रो मान्यता हो। जहाँसम्म तपाईँले प्रश्न सोध्नुभयो, खोइ नेपालका राजनीतिक दलहरू चाहिँ टेबलमा आउँदा यस्ता कुरा गर्छन्, राष्ट्रियताको कुरा गर्छन्, तर मन्त्री बन्न अथवा आफ्नो शक्ति टिकाइराख्नलाई चाहिँ लैँचोरे धाउनी गर्छन्। तपाईँले नभने पनि तपाईँको आशय त्यो खालको स्थिति हो। तर अहिले तपाईँलाई म के बताइरहँ भने, अहिले म यो उसमा कुरा गरेको भने यसपटक संविधान घोषणा गर्दाखेरि पनि 65-66 वर्ष नेपाली जनताको सपना पुरा गर्न पनि कोही मान्छे लैँचोरले प्रभावित भएर रोकिन हामीले संविधान घोषणा गरेका छौँ। अहिले सरकार निर्माण गर्ने क्रममा हिजै नेपालका चारवटा राजनीतिक दलहरूले एउटा सहमति गरेर शक्ति बाँडफाँडको कुरा पनि गरिसकेको स्थिति हो। त्यो सहमतिको आधारमा सरकार बन्छ भन्ने मलाई लाग्छ। सहमतिको कुरा गरिरहँदाखेरि जुन हाम्रो 21 गतेसम्मको म्याच छ सहमतिको, त्यो 21 गतेको म्याचसम्म सहमतिको कुरा गर्दाखेरि हाम्रो अहिले के अरे व्यवस्थापिका संसदको नियमावलीले परिकल्पना गरेको कुरा सहमति भने 31 दल जुन संविधान सहमति तिनीहरूको सहमति हो, तर त्यो सम्भावना छैन। त्यसकारण बहुमतीय प्रक्रियाद्वारा चाहिँ यो सरकार बन्छ। यो सरकार बन्दाखेरि नेपाली काङ्ग्रेस सहितको चाहिँ बहुमतीय प्रक्रिया सरकार बन्छ भन्ने मेरो अहिलेसम्मको विश्वास हो।
त्यो सरकारको कुरा एकातर्फ लागौँ, त्यो गठन गर्ने एउटा कानुनी प्रावधान पनि छ, त्यो संवैधानिक व्यवस्था पनि त्यही अनुरूप गरिएको छ। र अहिले तपाईँले भनिरहँदाखेरि जुन प्रभाव र दबावको कुरालाई नै जोडौँ, जसरी संविधान निर्माणको क्रममा जारी हुनुभन्दा अघिल्लो दिनमा जे जस्तो गतिविधि उताबाट भयो र त्यो फेल भइसके पछाडि संविधान जारी भइसके पछाडि अब सरकार निर्माणको क्रममा अगाडि बढ्दाखेरि उनीहरूले भनेको कुरा नमान्दाखेरिको परिणाम चाहिँ अहिले अघोषित भनिएको नाकाबन्दी, यद्यपि त्यो नाकाबन्दी पुरा पूर्ण रूपमै रहेको छ। अब यसलाई चाहिँ कसरी लिने कि हाम्रो जुन पहल, हाम्रो जुन परनिर्भरताको जुन हाम्रो पराकाष्ठा छ त्यो चाहिँ हामी सधैँभरि यसरी नै कायम राख्ने हो अथवा यो खालको गतिविधिलाई अलिक फरक ढङ्गबाट पनि हामीले हेर्नुपर्छ?
आजभन्दा 25 वर्ष अगाडि यो मुलुकले यसै गरी नाकाबन्दी भोगेको थियो र आज 25 वर्षभन्दा पछाडि यो मुलुकले उही ढङ्गले नाकाबन्दी भोगेको छ। प्रक्रिया र शासक फरक होला नै। हिजो नेपाली जनताको एउटा मानसिकता यो पञ्चायतको विरुद्धमा लगाएको नाकाबन्दी हो र पञ्चायत गएपछि यो सबै सकिन्छ भन्ने मेन्टालिटीले काम गर्यो र पूर्व तयारी केही भएन। एकपछि अर्को व्यापार सन्धि चाहिँ भारतसँग हुँदै गयो। अहिले सबभन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सबभन्दा लोकतान्त्रिक संविधान आउँदा पनि भारतले नाकाबन्दी गर्छ भने बाहना बिना बाहना खोजेर, र हिजो हामीले जुन राजनीति बुझाइ गरेका थियौँ यो निरङ्कुश सत्ताको विरुद्धको जुन नाकाबन्दी हो भनेर बुझेका थियौँ त्यो गलत थियो भन्ने कुरा अहिलेको हाम्रो लर्निङ भएको छ। र हिजो हामीले जसरी आत्मनिर्भर बन्नु पर्थ्यो, आत्मनिर्भर बन्ने भन्ने कुरामा दुई कुरा, अहिले सबभन्दा आत्मनिर्भरको प्रश्न भनेको इनर्जी सुरक्षाको प्रश्न, इनर्जी सेक्युरिटीको प्रश्न हो, ऊर्जा सेक्युरिटीको प्रश्न हो।
सेक्युरिटीको प्रश्न भन्ने बित्तिकै अहिलेको ब्रोडबाट पर्सपेक्टिभमा हेर्ने भनेदेखि त्यो राजनीतिक सुरक्षाको कुरा पनि हो, आर्थिक सुरक्षाको कुरा पनि हो, त्यसपछि वातावरणीय सुरक्षाको कुरा पनि हो। त्यसकारण यी चिजहरू र राजनीतिक सुरक्षा भन्ने बित्तिकै भूगोलको सुरक्षाको कुरा पुर्याउने हो, जनताको सुरक्षाको कुरा पनि हो। आर्थिक सुरक्षा भन्ने बित्तिकै आर्थिक सुरक्षा, जनताको जीविका र एउटा समृद्धिका कुराहरू पनि। त्यस्तै वातावरणीय सुरक्षाको कुरा गर्दाखेरि स्रोतहरू हाम्रो चाहिँ हाइड्रोको कुरा होस् अथवा वैकल्पिक ऊर्जाको कुरा होस्, फोसिल फ्युलको कुरा होस् अथवा धेरै चिजहरूको सुरक्षाको प्रत्याभूति चाहिरहेछ। र जस हामीले ऊर्जा सुरक्षाको लागि हेर्ने हो भनेदेखि स्रोतको विविधता र आपूर्तिको विविधता पनि चाहिरहेछ। यसो गर्न सकिएन भने खाल्टा परिरहनेछ भनेर अहिलेको सिकाइ भएको छ। मैले भन्न खोजेको कुरा के भने हिजो हामीले चाहिँ यो चाहिँ एकाधिकार निरङ्कुश पञ्चायत व्यवस्थाको विरुद्धको कुरा मात्रै भन्ने बुझेको कारणले गलत भएर अहिले हामीले सिङ्गल किन्ने भारतबाट चाहिँ तेल चाहिँ भारतबाट मात्रै किन्ने खालको जुन सम्झौता गरेका छौँ त्यो चाहिँ आपूर्ति विविधताको बारेमा हामीले ध्यान दिन सकेनौँ, त्यसको परिणति अहिले भोग्दैछौँ। त्यसो अहिलेको लडाइँ अहिलेको बुझाइ के रह्यो भनेदेखि अबको आगामी दिनमा हाम्रा छिमेकीहरूसँग र समान साझेदारी ढङ्गले आपूर्ति विविधतामा र स्रोत परिचालनको विविधतामा पनि ध्यान दिएर अगाडि बढ्नुपर्छ र आर्थिक के अरे ऊर्जा सुरक्षाको साथसाथै आर्थिक, राजनीतिक र वातावरणीय सुरक्षाको दृष्टिकोणले पनि अगाडि बढ्नुपर्छ भन्ने सिकाइ भएको छ।
अब आनन्द सर,
र हामीले एउटासँग विशेष ढङ्गले भर पर्न एउटासँग नपर्ने जुन खालको कल्चर छ त्योबाट मुक्त हुनुपर्छ। जसरी हामीले असंलग्न परराष्ट्र नीति भनेर भनिरहेका छौँ, साँच्चै असंलग्न परराष्ट्र नीति बनाएको थिएँ त्यो व्यापार, उद्योग, धन्दा, पारावान सबै ढङ्गले चाहिँ लिनुपर्छ भन्ने लाग्छ। यति बेला त अब नक्सरो भएपछि केही लाग्दो रहेछ नयनजी, नक्सरो
भनेपछि भारतलाई तपाईँ नक्सरो भन्दै हुनुहुन्छ भने अब यो जुन अन्तर्राष्ट्रिय कानुन विधि प्रक्रिया छ त्यसलाई पनि मिचेको छ भनेर भारतले भनेको छ, भारतले त्यो व्यवहार गरिरहेको छ भने अब एउटा सर्वसाधारणले के सोच्छन् भने नेताहरू चाहिँ त्यो खुलेर भन्न चाहिँ अलिकति हिचकिचाउँछन्। तपाईँ के भन्नुहुन्छ? अहिले जुन अघोषित भनिएको छ यो घोषित नै हो?
म त घोषित नाकाबन्दी हो, किनभने म नाकाबन्दी के अरे दिन्छु भनेर मुखले भन्ने, अहिले त्योभन्दा नि यदि तिमीले 7 बुँदे सहमति तयार गरेनौ भने, त्यो 7 बुँदाको माग मधेसवादी दलको माग अनुसारको संविधान संशोधन गरेनौ भने हामी तेल दिन्नौ भनेको के हो?
त्यो भन्नलाई चाहिँ उनीहरूलाई प्रेरणा चाहिँ कसले दियो?
घोषित प्रेरणै होइन, त्यो त आग्रह र पूर्वाग्रह हो, मिचा प्रवृत्ति हो, हेपा प्रवृत्ति हो। नेपाललाई चाहिँ सिक्किमीकरण गर्ने, भुटानीकरण गर्ने चाहना हो।
तर यो भन्ने
यो अहिलेको लडाइँ त राष्ट्रियताकोसँग लडाइँ र स्वाभिमानसँगको लडाइँको प्रश्न हो। त्यसरी जोडेर उनीहरू आएको छन्। यति बेला न्याक्न पाएको थिएन न्याकिन्छ भन्ने कल्चर भनेको त्यसलाई चाहिँ मिचापन भनेको र नकचरोपन भनेको। नकचरो मैले भनेको शब्द प्रयोग गरेको थिएँ, त्यो किन भनेको भने हामी WTO को सदस्य हौँ। हामी अन्तर्राष्ट्रिय जे जति सन्धि सम्झौता भएका छन् त्यसको भारत र नेपाल पक्ष राष्ट्र हो। हामी भूपरिवेष्टित मुलुक हौँ। भूपरिवेष्टितलाई निर्वाध र पारावान सुविधा पाउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय कानुनले व्याख्या गरेको कुराहरू हो। हामीले धेरै एक्लै भारतसँग धेरै खालका चाहिँ व्यापार सन्धि सम्झौता गरेका छौँ। ती सब कुरालाई पन्छ्याएर, ती सबलाई छाडेर जुन ढङ्गले चाहिँ हामीलाई एकलौटी ढङ्गले दबाब दिने, अनि हिजो मात्रै मैले त्यो पत्रिका पढेँ, सही सही छैन राजदूत महोदयले त्यो ल्याउनुहुन्छ हवाईजहाजबाट ल्याऊ, तलबाट ल्याउनु अन्तबाट ल्याउनु पाउँदैनौ भन्ने जस्ता कुरा गरेर जुन खालको नेपालको स्वाभिमानमा चाहिँ जुन आँच पैदा गर्ने जुन हेप्ने काम गरेको छ, यो हेपाई भनेको साँच्चै भन्ने म जस्तो नागरिकको लागि चाहिँ सही छैन। म त यस्ता चिजहरू यो नाकाबन्दीको कुरा त खेद व्यक्त गर्छु म त भारतको।
जस्तो अहिले चुलो पनि बन्द छ, सवारी साधन पनि बन्दै छ, जनताहरू सडकमा त्यति देखिँदैनन्, अब सवारी साधन पाउँदैनन्। यसलाई चाहिँ यो हामीले जसरी परनिर्भरता भनेर सदियौँदेखि हामी त्यसरी चाहिँ अभ्यास गरिरह्यौँ र आत्मनिर्भर बन्न पर्छ भनेर भनिरहँदाखेरि अहिले तत्काल समस्या समाधान हुँदैन। अब यो अहिले देखिएको समस्यालाई चाहिँ हल गर्नको लागि नेकपा एमाले के गर्यो, अरू दलहरूले चाहिँ के गरे?
पहिले यो दुई देशको मामलाको बारेमा पार्टीगत ढङ्गले गर्ने कुरा हो।
होइन, पार्टीगत भनेको चाहिँ कस्तो हुन्छ नि, राजनीतिक दलकै सहभागितामा त्यहाँ नेतृत्व हुने हो।
यो म सरकारकै सरकारले के गर्यो, के गर्दैछ, राजनीति दलले कसरी सघाउँदैछन्। मैले सरकारका प्रधानमन्त्रीले हिजो बल्ल बल्ल नाकाबन्दी भयो भनेर भन्नुभयो र सञ्चार मन्त्रीले नाकाबन्दी होइन भन्नुभयो, अनि उप प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घ गएर चाहिँ बोल्न आँट गर्नु भएन। हो, यो जब सरकारमा बसेका मान्छेहरू जिब्रो चबाउने है। अब यहाँसम्म कि यदि मिडिया आएको कुरा त मलाई त्यो विश्वास त लाग्दैन। यदि हामीले नाकाबन्दीको कुरा गऱ्यौँ र खोल भन्यौँ भने र चाहिँ के भन्छ भनेदेखि काङ्ग्रेस डुब्छ भनी जस्ता प्रचारित गरेर चाहिँ कम्तीमा भारतले गरेको मिचा प्रवृत्तिको बारेमा नबोल्ने आँट गरिन्छ भने त्यस्तो मान्छे सरकारमा बसेर सरकार नेतृत्व गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। अहिले बोल्न आँट गर्नुपर्छ। अन्तर्राष्ट्रिय जगतमा जसरी नेपालमा नाकाबन्दी लगाउँदाखेरि अन्तर्राष्ट्रिय जगत भारत अहिले डिफेन्सिभ भएको छ, हो डिफेन्सिभ भयो, त्योभन्दा डिफेन्सिभ बनाएर चाहिँ कम्ती हामीले न्यायिक हक एउटा भूपरिवेष्टित राष्ट्रले पाउने न्यायिक प्राप्त गर्नको लागि लडाइँ लड्नुपर्छ। एक दोस्रो कुरो, अहिले सरकारले जुन ढङ्गले हामी त एउटैको छिमेकभित्र छैनौँ, उत्तरतिर अर्को छिमेकी पनि छ। उत्तरतिरको छिमेकीले म सबै कुरा गर्छु, सहयोग गर्न तयार छु भन्दाखेरि अहिलेसम्म सरकारको तर्फ आधिकारिक ढङ्गले उत्तरी छिमेकी राष्ट्रले के गर्नु पर्यो भनेर अहिलेसम्म छलफल वार्ता गरेको छैन। हो, हामीलाई यही चिज चाहियो, हामीलाई तेल चाहियो यति अथवा घनमिटर अथवा यति क्युसेक, यति लिटर, यति मेट्रिक टन भनेर त्यो सुद्धा मागेको छैन। यी आवश्यकता त्यो पनि गरेको छैन, खालि भारतलाई they they भन्ने भन्छ। तर मैले यसो भनेको के होइन भने भारतले लाई नदियो वार्ता नगर्नु होइन। कुटनीति भनेको वार्ता गर्ने, फेरि असफल हुन्छ, फेरि वार्ता गर्ने, फेरि असफल वार्ता गर्ने हो हामी त्यो।
यो अहिले देखिएको समस्या चाहिँ
तर अहिले त्यसो गर्दाखेरि यो स्थितिमा चाहिँ जुन जनताको समस्या भएको छ, यो समस्यालाई सम्बोधन गर्नको लागि जुन ढङ्गले छिमेकी मुलुकसँगबाट हामीले चाहिँ आपूर्ति के अरे पेट्रोलियम पदार्थको साथसाथ अरू खाद्यान्न पनि त्यत्तिकै समस्या भइसकेको छ, ती चिजकोहरू ल्याउनको लागि जुन तदारुकता देखाउनु पर्ने, सरकारलाई वार्ता गर्नुपर्ने, छलफल गर्नुपर्ने, आग्रह गर्नुपर्ने, त्यो काममा ढिला भएको छ। म यही सार्वजनिक मिडिया मार्फत के भन्छु भने सगरमाथा टेलिभिजन मार्फत चाहिँ कम तत्कालै सबै छिमेकी मुलुकहरू, सार्क राष्ट्रका सबै छिमेकी मुलुकहरू, चीन मात्रै होइन र चीन लगायतका राष्ट्रहरू र अन्तर्राष्ट्रिय जगतलाई पनि हामीले भन्नुपर्छ र युरोपियन युनियनले हामी सघाउन तयार छौँ भनेर भनिरहेको बेलामा उहाँ पनि आह्वान गर्नुपर्छ। अब नेपाल अहिलेको जस्तो हिजोको 7 सालको मुलुक पनि होइन, 1950को के अरे 1816को जस्तो बेलाको पनि होइन, अहिलेको बेला त ग्लोबलाइजेसनको अन्तर्राष्ट्रिय ट्रिटीले के अरे उ गरेको छ, एउटले कसरी मिचा प्रवृत्तिको छ, अरू मुलुकले चाहिँ हामीलाई चाहिँ कम्ती हेलिकप्टरबाट पनि सहयोग गर्न सक्ने स्थिति अहिलेको वर्तमान स्थिति।
तर यो भनिरहँदाखेरि यत्रो समस्या उजागर भइसकेको छ।
यो वर्तमान अवधिमा
अहिलेको जुन सञ्चारको युगमा हरेक सेकेन्डमा चाहिँ जहाँको पनि गतिविधि थाहा हुन्छ भने अन्तर्राष्ट्रिय जगतलाई हामीले ध्यान नदिँदा अथवा ध्यानाकर्षण नगराउँदाखेरि यो स्थिति चाहिँ झन् विकराल हुँदैछ कि अब यो हामीले पहल गर्न चाहिँ अलि ढिलो गरिरहेछौँ
यस पहल गरेर ढिलो भएको छ। किनभने के भएको एउटा भन्दा नेपाली राजनीतिक मानसिकता पनि यो भारतले यसो गरिरहेको मात्रै हो, उसले घोषित गरेको छैन, गरिहाल्छ गरिहाल्छ भनेर जुन विश्वास भारतमाथि अति विश्वास गर्ने केही प्रवृत्ति हाम्रो छ, त्यो प्रवृत्तिले काम गरेको कारणले गर्दा यो ढिला भएको हो।
कि दबाब दिँदाखेरि आफैलाई हानि हुन्छ कि भन्ने हिसाबले?
त्यो उहाँहरूको क्यालकुलेसन कुरा हो। मलाई चाहिँ के लाग्छ, दबाब होइन, आफ्नो न्यायपूर्ण कुरा र कानुनी अधिकारको हकलाई स्थापित गर्ने कुरामा चाहिँ दबाबको प्रश्न। अहिले मैले बोलिएको भारत दबाब दिएको होइन,
होइन, भारतले त अन्तर्राष्ट्रिय कानुन मिचेको त सर्व स्वीकार्य नै छ होइन।
हो विदितै छ।
अब यसलाई चाहिँ हामीले त्यति हुँदाहुँदै पनि त्यो पहलमा चाहिँ हामी किन चाँडै पुगेनौँ भनेर
त्यसमा चाहिँ सरकारको कमजोरी छ र छिटै गर्नुपर्छ भन्ने मेरो आग्रह हो। र मैले त भने सबै राष्ट्रसँग चाहिँ आफ्नो समस्या राख्नुपर्छ र कति आवश्यकता हो मुलुकको लागि एक महिनाको लागि चाहनुपर्छ त्यतिमा। अब त्यो एउटा पाटो भने दोस्रो पाटो के गर्न जरुरी छ भने यो अहिलेको सङ्कट समाधान गर्ने कुरा भने अहिले हाम्रो चाहिँ जुन आपूर्तिमा विविधता कायम गर्नु पर्यो, भारतसँग मात्रै भर गर्नु भएन एक। दोस्रो कुरो हाम्रो भण्डारण क्षमता त 17 दिनको मात्रै छ, पेट्रोलियम पदार्थको भण्डारण छैन, कम्तीमा 100 दिनको लागि पुर्याउनको लागि त्यतातिर काम गर्नु पर्यो तत्कालीन युद्ध स्तरमा। र दुई, अहिले हाम्रो चाहिँ जुन नाकाबन्दी भएको छ, हामीले ब्याट्री प्रयोग गर्नुपर्ने र अहिले चाहिँ निजी गाडी प्रयोग गर्छन्, त्यसलाई चाहिँ मासमा चाहिँ कम्तीमा मास यातायातका साधनहरू प्रयोग गर्नुपर्ने, ब्याट्रीबाट चल्ने उहरू के अरे भेहिकलहरू प्रयोग गर्नुपर्ने। त्यसपछि हामीले अहिले हिजो 25 वर्षमा जो कुरा भएको छ, 25 वर्षपछि त्यही कुरा दोहोरिएको छ भने अब हामीले 5-7 वर्षभित्रमा चाहिँ ऊर्जामा 850 मेगावाट बिजुली चाहिँ हामीले चाहिँ बाल्न सक्यौँ भनेदेखि अहिले जुन ग्यासको खपत भयो त्यसलाई टोटल विस्थापित गर्न सकिन्छ।
अब यहाँनिर प्रश्न के तेर्सियो भने जब नाकाबन्दी हुन्छ अनि हामी चाहिँ अलिकति राष्ट्रिय स्वाभिमानको कुरा गर्छौँ, आत्मनिर्भर बन्ने कुरा गर्छौँ। 45 सालमा पनि नाकाबन्दी गरेको थियो, अहिले 27 साल भएको रहेछ। अब फेरि पनि यो समस्या सुल्झेला र अर्को 27 वर्षपछि फेरि त्यस्तो खालको गतिविधि होला, फेरि त्यसपछि हामी स्वाभिमानको कुरा गर्ने, आत्मनिर्भर बन्ने कुरा गर्ने हो कि अब अहिलेबाटै आजैबाटै यो काम थाल्ने हो?
मेरो भनाइ तपाईँ ठ्याक्क मिल्छ। मैले स्टेपिङ पनि दिएँ। यदि हामीले बुढी गण्डकी जलविद्युत आयोजना, नलसिंहगाड जलविद्युत आयोजना र अहिले निजी क्षेत्रले गरेको पिपिए गरेका आयोजनाहरू हामीले चाहिँ कार्यान्वयन गर्ने तहमा चाहिँ एकदम युद्ध स्तरमा लग्यौँ, ऊर्जा सङ्कटकाल घोषणा गरेर लग्यौँ भनेदेखि हामीले अत्यन्त थोरै पेट्रोलियम पदार्थले हामीले चाहिँ यो ऊर्जा सङ्कटलाई समाधान गर्न सक्छौँ। यसबारेमा यति बेर यो सिकाइ अहिले हुनुपर्छ र भोलि बन्ने सरकार, किन 24 गते नयाँ प्रधानमन्त्री आउँदै हुनुहुन्छ यो मुलुकमा, भोलि बन्ने सरकारले यो कार्ययोजनासहित जानुपर्छ भन्ने मेरो महान नेतालाई चाहना हो। र ऊर्जा सुरक्षा आजको सबभन्दा चुनौतीपूर्ण विषय हो र त्यो ऊर्जा मार्फतै नेपाललाई चाहिँ झुकाउन सकिन्छ भन्ने जुन मेन्टालिटी हाम्रो छिमेकीले बनाएको छ, त्यही नाकाबन्दीको आधारमा अनि उनले राखेको सात बुँदा, उनले राखेको सात बुँदाको एउटा बुँदाको म कुरा गर्छु। त्यो एउटा बुँदा के भनेदेखि अङ्गीकृत नागरिकता प्राप्त व्यक्तिलाई यो मुलुकको सबै संवैधानिक निकायहरूमा, यो मुलुकको राजनीतिक उच्च तहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत प्रदेशको मुख्यमन्त्री सहित बनाउनु पाउनुपर्छ भन्ने गैर राष्ट्रवादी र मुलुकलाई चाहिँ फिजीकरण गर्ने सोच साथ जुन ढङ्गले माग लिएर आएका छन्, यस्ता माग लिएर आउने मान्छेहरू नेपाली हुन सक्दैनन्, नेपाली नागरिकता छ भन्दैमा। त्यसैले अहिले यस्तो खालको प्रवृत्तिलाई हामी निरुत्साहित गर्नुपर्छ। त्यो त राष्ट्रघाती सोच हो, यो त नेपालको कानुन अनुसार भन्दा त दण्डनीय विषय हो। आज हामी त्यस्ता तत्त्वसँग वार्ता गर्नुपर्ने कुरा भएको छ। यो चिजको र यी कुनै कुरामा यस्ता मागमा सम्झौता गर्न सकिँदैन। यस्तामा पुरा गरेर भन्ने कुरा भनेको चाहिँ हामीसँग स्वाभाविक रूपमा चाहिँ नेपालको अस्तित्व र स्वाभिमानलाई नामेट गरेर म आत्मसमर्पण गर भन्ने चिन्तन हो। यो चिन्तनमा आत्मसमर्पण नगर्नुपर्छ र गरिनु हुँदैन र कुनै हालतमा यस्ता कुराको सम्बोधन र इन्टरटेन संविधान सभाले गर्दैन। म पनि संविधान सभा
अब यो कुरा तपाईँले उठाउनुभयो, त्यही कुराले लिएर जसरी सात बुँदेको कुरा तपाईँले उठाउनु भएको छ, सरकार नेतृत्व अब केही समय पछाडि हुँदैछ। अहिलेको समस्या चाहिँ कूटनीतिक समस्या हो कि राजनीतिक समस्या, जुन 24 गते छिनोफानी हुने समस्यालाई लिएर नि यो गन्जागोल भइरहेको जस्तो लाग्छ यहाँलाई?
होइन, त्यसो लाग्दैन। यो 24 गते त हामी आफै बनाउँछौँ। आज कसैको प्रभावले 24 गतेलाई रोक्न सक्दैन भन्ने मलाई लाग्छ। मैले अहिलेसम्म बुझेको त्यो, किन हिजो संविधान बन्दाखेरि पनि
त्यो चाहिँ भद्र सहमति अन्तर्गत नै रहेर हुन्छ कि नयाँ गठजोड अन्तर्गत नै हुने हो?
अब मलाई के लाग्छ भने भद्र सहमतिको बारेमा मान्नुपर्ने राजनीतिक तागत भनेको नेपाली काङ्ग्रेस हो। त्यसका प्रधानमन्त्री र गिरिजाप्रसाद कोइराला हुन्, पार्टी अध्यक्ष पनि हो। उहाँले त्यसलाई कार्यान्वयन गर्ने प्रश्न हो। उहाँले त्यो कार्यान्वयन गर्नु भएन भने नेपाली काङ्ग्रेसको आफ्नो इतिहास र उसको क्रेडिबिलिटी र मुलुकलाई कता लानुपर्छ भन्ने खालको दायित्व बोधका कुराहरूमा अन्तर्निहित रहन्छन्। तर त्यसो नभए पनि, भद्र सहमति कायम नभए पनि यो मुलुकमा नयाँ प्रधानमन्त्री बहुमत त्यो प्रधानमन्त्री आउँछन्, आउने छ, त्यो 24 गते आउने छ।
भनेपछि नेकपा एमालेको नेतृत्वमा नै नयाँ सरकार।
मैले प्रश्न रूपमा भन्नुपर्छ, अहिलेसम्मको स्थितिमा केपी ओली यो मुलुकको प्रधानमन्त्री हुनेछन्। मैले देखेको छु, आज दिउँसभरि पनि मैले हेरेको छु, भोगेको छु। जो मान्छेहरू केपी ओली प्रधानमन्त्री हुने कि अर्को व्यक्ति हुने भन्दाखेरि त कस्तो बनेको छ अहिलेको स्थिति भनेदेखि केपी ओली प्रधानमन्त्री हुन्छ भनेन भनेदेखि म राष्ट्रवादी भइन कि, म नेपाल पक्षधर चाहिँ भइन कि भन्ने त्यो खालको वातावरण छ अहिले। त्यस कारण हामी के भन्छौँ भने हामी राष्ट्रवाद, राष्ट्रियताको हाम्रो एजेन्डा भएको कारणले केपी ओलीले राष्ट्रियताको एजेन्डा उठाएको होला, उसलाई चाहिँ हामी समर्थन गर्छौँ। हिजो राप्रपाको पछौरी शमशेर जवाहरलालले त्यही कुरा भन्नुभयो। म सुन्दैछु कमल थापाजीहरूले पनि राष्ट्रताको अडानमा केपी ओलीको चाहिँ राम्रो देखिएको कारणले गर्दाखेरि के अरे उसलाई चाहिँ केपी ओलीलाई चाहिँ सघाउनु पर्ने स्थिति आएको छ भनेर कमल थापाजीले भन्नुभयो भन्ने सुनेको छु। त्यसमा हिजो चित्रबहादुर केसीको आज अन्तर्वार्ता सुन्नुहुन्छ भनेदेखि राष्ट्रियताको लागि चाहिँ केपी ओलीलाई समर्थन गर्नुपर्छ, रोहितजीले त्यही कुरा भन्नुभएको छ। मलाई सारा राजनीतिक फोर्सेसहरू अथवा जनजाति पार्टीहरू, आदिवासी जनजाति पार्टीका साथहरू त्यही कुरा भनिरहेको स्थिति मैले सुनेको छु। त्यति मात्र होइन, मैले सुनेको छु आधिकारिकता कसरी होला, विजय गच्छेतार पनि संविधान सभा र सरकारभित्रै गएर पनि त्यहाँ हामीले संविधान संशोधन गरेर चाहिँ थारूहरूको हक स्थापना गर्न सकिन्छ, मधेसको हक स्थापित गर्न सकिन्छ, केपी ओलीलाई किन भोट नहाल्ने भन्ने तहकासम्म छलफल भएका छन्। भनिसकेपछि आज नेपाली काङ्ग्रेसले यति बेला चाहिँ सहयोग नगर्नु भनेको चाहिँ फेरि के हो भनेदेखि ऊ चाहिँ राष्ट्रियताप्रति चाहिँ संवेदनशील छैन, ऊ पनि भारतैको चाहिँ दलाली गर्दैछ भन्ने खालको सन्देश जान सक्ने स्थिति भएको कारणले गर्दा काङ्ग्रेस पनि केपी ओलीलाई समर्थन गर्न आइपुग्छ भन्ने मेरो विश्वास हो। म यो तपाईँको टेलिभिजनबाट म के भन्छु भने उसले विगतको भद्र सहमतिलाई मानेर अगाडि जानु नि अहिलेको बुद्धिमत्ता, तर अहिले संविधान लागू गर्ने जुन चुनौती हाम्रो अगाडि छ त्यसलाई लागू गर्न पनि सजिलो बाटो हो। यो मुलुकको संविधान प्राप्त गरिसकेपछि नयाँ फड्कोमा पुगेको छ, आर्थिक क्रान्ति त लागू पर्ने त्यो अवसरलाई पनि उपयोग गर्नुपर्छ र संहिता लागू गर्न पनि हामी चाहिँ संयुक्त रूपमा जानुपर्छ भन्ने मान्यतालाई बिर्सनु हुँदैन भनेर म अनुरोध गर्न चाहन्छु।
अब यो भद्र सहमति अन्तर्गत भए पनि नभए पनि, जसको नेतृत्वमा भए पनि जनताले चाहिँ के आश गरेका छन्, चाँडै नै जुन संविधान पाएका छौँ सबैले चाहिँ अपनत्व गर्ने गरी आओस् र जुन चाड आउँदैछ हाम्रो जुन महान चाड दसैँ, र यो दसैँ खल्लो नहोस् भन्ने अपेक्षा सर्वसाधारणको रहेको छ। त्यो नेतृत्वभन्दा पनि योपट्टि चाहिँ जनताले आशा गरेका छन्, त्यतापट्टि यहाँहरू लाग्नुहोस्, हाम्रो यही शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
दुईटा धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता आनन्द पोखरेल। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।